Hello guys, welcome to my new vlog. आज चाहिँ म फर्पिङतिर जाँदैछु, फर्पिङ एक्सप्लोर गर्न लागिरहेको छु होइन। र मेरो नयाँ न्यू डे न्यू भ्लगमा यहाँलाई स्वागत छ। अब चाहिँ म तपाईँहरूलाई आज फर्पिङ हाइड्रो पावर, चन्द्रज्योति हाइड्रो पावर अनि त्यहाँको भाइरल ब्रिज अनि पुरानो के भन्छ त्यो, के भन्छ फर्पिङमा के पो छ, पुरानो दक्षिणकालीमा चाहिँ हाइकिङ गर्न मिल्छ। अनि त्यहाँ थोरै हाइकिङ गर्ने अनि लास्टमा टाइमले भ्यायो भने सायद भुन्डोल समेत गइन्छ। त्यो चाहिँ अब गइन्छ कि गइँदैन हेरौँ होइन। मेन चाहिँ चन्द्रज्योति विद्युत गृह, भाइरल के अरे भाइरल ब्रिज जान्छौँ अनि त्यस पछाडि थोरै हाइकिङ गर्ने आजको प्लान छ। कृपया भिडियो अन्तिमसम्म हेरिदिनु होला। अहिले चाहिँ म फर्पिङमा आइसकेँ र यो मेन रोडबाट चाहिँ यो साइड रोड लागेँ। अनि अब चाहिँ हामी जानु खोजेको ठाउँ चाहिँ 5 मिनटमा पुग्छ। र यो चाहिँ यहाँको भ्यू हो, गाउँहरू देख्न सक्नुहुन्छ। यो नस्पाती कस्तो दामी फलिरहेको छ नस्पाती। यहाँ झोलुङ्गे पुल र पोखरी जाने मोटर बाटो भनेको यताबाट रहेछ। यहाँबाट चाहिँ हामी झोलुङ्गे पुल र पोखरी जाने नस्पाती। हुन्छ, कस्ता राम्रो खेतहरू धान रोप्दै रहेछ। तोरी लगाएकोलाई त खतरा देखिन्छ नि। ल उताबाट चाहिँ पावर हाउस जाने, यताबाट झोलुङ्गे पुल भन्ज्याङ चोक जानेवाला। बाटो चाहिँ झोलुङ्गे पुल, अब यही हो झोलुङ्गे पुल, करिब करिब आउनु लाग्यो। गाइज म आइपुगेँ झोलुङ्गे पुल। ल यो चाहिँ फर्पिङमा रहेको भाइरल झोलुङ्गे पुल हो। यहाँबाट सुरु हुन्छ झोलुङ्गे पुल। ल यो चाहिँ फर्पिङमा छौँ अहिले हामी र यहाँबाट मोबाइल खस्यो भने चाहिँ भेटाउनु गाह्रो छ, खोज्नु नगए पनि हुन्छ। अनि यो पुलमा चाहिँ ओहो हल्लिँदो पनि पो रहेछ। क्याच! वाउ, कोही आयो अहिले छिटो आउनुको फाइदा चाहिँ कोही पनि आएको छैन। अनि मस्त घुम्ने, दिउँसो त मान्छे कति हुन्छ हुन्छ। फर्पिङ यसै पनि यो फर्पिङ भन्ने चिज चाहिँ दामी हो ठाउँ। आमा, तल हेऱ्यो भने त रिङ्गटै छुट्छ जस्तो छ हौ। म त मोबाइल झर्छ भनेर डर लाग्यो। पो जाँदो रहेछ। हँ?
एकचोटि तपाईँहरूलाई चाहिँ म यो वल्लो छेउबाट पल्लो छेउसम्म खिचेर देखाउँछु, त्यस पछाडि खतरा खतरा सिनेमेटिक सटहरू हान्छु। मान्छेहरू पुरा मर्निङ वाक गर्दो रहेछ यतातिर। ड्रोन ल्याएर सट्ट खिच्नु पाए कति मजा हुन्छ यहाँ ड्रोनमा। तर फर्पिङ त नजिकै है, नजिकै। गाइस, म चाहिँ बिहानै हिँडेको, त्यही भएर भोक लाग्यो। अब चाहिँ यहाँ मेरो खाजा नास्ता बनाउँछु है म। मसँग छ एक गाइस, खाजा खाइसक्यो। अब चाहिँ टक्कसँगले ल खानुहोस्, सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्। अनि यहाँ हेर्नु है, यहाँ एकैछिनमा कति आइपुग्छ। यिनीहरूले यो बोकेर लान्छ अब। उनीहरू चाहिँ अब यहाँ भेला हुँदैछ, सल्लाह गर्दैछ कति जन चाहिन्छ त। ल ल ल, लेफ्टिनेन्ट ए यतापट्टिको उसलाई बोलाम भनेर खबर पठायो। अब त्यो खबर लिएर जाँदैछ। अब त्यसले ठुलो ठुलो सेनाहरू लिएर आउँछ यो बोक्नलाई। यहाँ आज यिनीहरूलाई मालामाल छ। ए म्याकुरी जाम त्यत्रो लडिरहेको रहेछ, यिनीहरूले आज ढुट्टो बनाउने मिठो। कहाँबाट आइपुग्यो यिनीहरूलाई त आज भोज भतेरै हुने भयो। आमामा, कति रमाउँदै हाँस्दै हाँस्दै जाँदैछ तिनीहरू।
Press the backs of our hands together. It's still wet, so the ink should transfer. Meet me at the side door.
घाम लागिसक्यो, फोटो खिच्ने भिडियो बनाउने काम जारी छ। अनि ऊ त्यो फर्पिङ हो, त्यो फर्पिङ लेखिरहेछ, त्यहाँ चाहिँ गएर थोरै हाइकिङ पनि गरिन्छ अहिले। अनि भनेको चाहिँ मनोरञ्जन चलिरहेछ, फोटो भिडियो खिच्ने टिकटक बनाउने काम चलिरहेछ हैन। यस्तो दामी छ। यहाँ तल हेऱ्यो भने सातो जान्छ, यस्तो छ तल चाहिँ। अब चाहिँ चन्द्रज्योति विद्युत गृहतिर लागिन्छ गाइज। मस्त मस्तसँगले ब्रिजमा मोज गरियो, टिकटक बनाइयो, गएर हेर्नु होला टिकटकमा। झोलुङ्गे पुल गाइज, अब चाहिँ हामी झोलुङ्गे पुल घुमिसक्यो। अब चाहिँ हामी फर्पिङ हाइड्रो पावर जाँदैछौँ। ल यहाँबाट तल चाहिँ फर्पिङ हाइड्रो पावर छ। यो हो फर्पिङ जलविद्युत, यसको पौराणिक नाम चन्द्रज्योति विद्युत गृह हो। सन् 1968मा राणा प्रधानमन्त्री चन्द्र शमशेरको पालामा स्थापित यो नेपालकै सबसे पहिलो विद्युत आयोजना तथा दक्षिण एसियाको दोस्रो विद्युत आयोजना हो। यो भनेको चाहिँ राणाहरूले आफ्नो दरबारमा बत्ती बाल्नका लागि चाहिँ बनाएको पहिलो योजना, जुन चाहिँ बेलायत सरकारको सहयोगमा बनेको थियो। यसको यो यहाँबाट चाहिँ हामी के अरे यो पोखरीबाट चाहिँ पानी जमाएर यहाँ तलबाट विद्युत चाहिँ तलबाट निकालिन्थ्यो। यसलाई म तपाईँलाई करिब करिब से देखाउँगा। यसलाई खानेपानी बनाएको छ। यहाँबाट चाहिँ अहिले खानेपानी जान्छ, जुन चाहिँ ललितपुर शाखा ललितपुरमा जान्छ यहाँको पानी चाहिँ। र यहाँबाट पानी गइरहेको छ। र यो पाइपबाट चाहिँ तिर जान्थ्यो, अहिले चाहिँ अब पानी जान्छ ललितपुरको लागि। चाहिँ हिजो लगाएको जस्तो छ, ओपनिङै गरेको छैन।
अब चाहिँ यो चाहिँ पानी रिजर्भ, पानी राख्ने ठाउँ होइन, पोखरी। अब यसको तल पावर हाउस छ, पावर हाउस पनि गइन्छ भन्ने लागिरहेको छ। हेरौँ, आएको बेला गइदिउँ भन्ने कुरा हो। त्यो बेला चाहिँ जब यतातिर रोडहरू, गाडीहरूको त्यो सुविधाहरू थिएन, त्यो बेला चाहिँ यो भारतबाट भीमफेदीसम्म ल्याएर चाहिँ भीमफेदीबाट चाहिँ बाबुबाजेहरूले, बाजेहरूले बोकेर ल्याएको यिनीहरू अहिले जीवित इतिहास हुन्। यो चाहिँ माथिबाट, माथि गएको पोखरीबाट चाहिँ यहाँ पानी छोडेर यहाँबाट प्रेसमा झारेर चाहिँ तल पावर निकालेको हो। अहिले म चाहिँ छु अब यहाँबाट चाहिँ विद्युत गृह लागिँदैछ। यतिखेर चाहिँ अब यो यहाँबाट चाहिँ पावर निस्किन्थ्यो, अनि यो पावर हाउसमा म चाहिँ छिर्दैछु है। यो नेपाल जलविद्युत विकास विगतदेखिको उहरू रहेछ यहाँ चाहिँ फोटोहरू। सुनकोशी जलविद्युत गृह गण्डक यस्तो रहेछ। यो चाहिँ हाम्रो एउटा इतिहास हो। यहीँबाट यो सबै बोकेर, मान्छेले बोकेर ल्याएको हो र यहीँबाट विद्युत उत्पादन हुन्थ्यो, जुन चाहिँ चन्द्र शमशेरको पालामा उत्पादन गरेको थियो। र आज भाग्यवश 110-15 वर्ष पछाडि पनि यो चिजलाई हामीले अनुभव, प्रत्यक्ष रूपमा हेरेर अनुभव लिन सकेका छौँ। यो चाहिँ इनर्जेटिक बोल्नु पर्यो। होइन?
अँ, रहेछ।
आजको यो ब्लगमा एउटा रमाइलो मात्रै होइन कि एउटा ऐतिहासिक चिज पनि अनुभव लिन पाइयो, प्रत्यक्ष देख्न पाइयो। र आजको यो ब्लग चाहिँ, अहिले यो ब्लग चाहिँ म धेरै लामो भइसक्यो होला, यहीँ इन्ड गर्छु। र अब पुरानो दक्षिणकाली गएको भ्लग चाहिँ नेक्स्ट अर्को दिन आउनेछ, अर्को भ्लगमा आउनेछ। र यदि तपाईँहरू पनि यो फर्पिङ काठमाडौँ नजिकै घुम्न जान चाहनुहुन्छ भने एउटा ऐतिहासिक ठाउँ र प्राकृतिक रूपमा एकदम राम्रो ठाउँ घुम्न चाहनुहुन्छ भने चाहिँ फर्पिङ अवश्य तपाईँको गन्तव्य हुनेछ। र तपाईँ फर्पिङ आउँदाखेरि यो ठाउँहरू पनि मजाले अवलोकन गर्न सक्नुहुनेछ भन्दै आजको यो ब्लग चाहिँ म यहीँ अन्त्य गर्छु। फेरि नेक्स्ट ब्लग अर्को पार्ट। अब हामी जाँदैछौँ पुरानो दक्षिणकालीको थोरै हाइकिङ जस्तो हुनेछ र त्यहाँबाट भुन्डोल पनि गइन्छ होला। यो ब्लगमा चाहिँ बाई।